विगतका वर्षमा झैँ यस वर्ष पनि हामी मादी पोखरा एफसी मकाउद्वारा खेल खेलौँ स्वस्थ रहौँ।
मकाउमा भएको सबै नेपालीहरू चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नु लागि।
के तपाईहरुलाई थाहा छ गाइस, मकाउमा भूतपूर्व खेलाडी जस्तै टेक्वान्डोको फुटबलको खेलाडीहरूलाई विशेष प्रायोरिटी दिइन्छ मकाउ आउनलाई। र मकाउमा पनि यस्ता खेलाडीहरूको एउटा संस्था पनि छ, भलिबल संस्था, फुटबल क्लब हैन। हाम्रो मादी गाउँपालिका पोखरामा बसोबास गर्ने केटाहरूको एउटा फुटबल क्लब छ, मादी पोखरा फुटबल क्लब हैन मकाउमा। र त्यसले चाहिँ मकाउमा यही आउने 24 मार्चमा फुटबल टुर्नामेन्टको आयोजना गर्दैछ र त्यसमा चाहिँ छोटो प्रमोसन भिडियो बनाइदिउँ कि भनेर। र मलाई लिन आउने भाइ चाहिँ मकाउकै एकदमै रिपुटेड जबमा लिइने मकाउ प्रिजन, मकाउ जेलघाटमा कार्यरत छन् है। तर हाम्रो सम्बन्ध भनेको पैसाको मात्रै होइन, त्योभन्दा अझै माथिल्लो लेभलको सम्बन्ध छ। त्यही भएर मलाई लिन मेरै रुमसम्म यहाँ आउँदैछन् भाइ। बाहिर त आज जाडो जाडो पो रहेछ त, एकदम जाडो जाडो रहेछ। त्यही भएर यहाँ भाइ आउँदैछ। हाम्रो चाहिँ मिटिङ पोइन्ट यही हो है। सधैँ अस्ति पनि भाइ लिनलाई यहीँसम्म आउनुभएको थियो। सो गाइज, अहिले चाहिँ मकाउको लगभग बेलुकीको 5:30 बजेको छ होइन। एकदमै मिठो घाम लागेको छ र अलिकति शिरशिर शिरशिर हावा चाहिँ चलिरहेको छ। ठ्याक्कै आइपुग्न लागेको छ, ठ्याक्कै यहीँ नजिकै। ल ल ल, आज त जानुपर्छ ठाउँमै। कति टिम हुनेवाला छ त?
14 टिम भएछ।
14 टिम भइसक्यो।
हजुर, अब 14 टिम, अब 14 टिम भन्दा अब त्योभन्दा धेरै नगरौँ होला।
वान डे म्याच हो नि
अब वान डे म्याच हो, त्यो भएपछि
हङकङबाट नि आउने भयो।
हङकङबाट आउँछ।
कति टिम?
हङकङबाट अहिले आधिकारिक रूपमा दुईवटा टिमको भएछ। अब फेरि थपेला, अब थप्यो भने फेरि अब काटछाँट गर्नुपर्छ।
अस्ति त म त्यहाँ एकछिन त डराएँ नि, बाबा कहाँ 100 पुगेको त अनि स्पिड पुरा पछाडि बस्ने मान्छे त डराउँछ नि त, अनि डराउँदो रहेछ यार।
कहिले दाइ? ए त्यो अस्तिको पालि
ओ त्यहाँ के यो पुल त्यो उसमा
स्पिड थिएन नि अस्तिको पालि।
दिन प्रतिदिन विकासको लहर एकदमै बढ्दो छ है। धेरै चेन्ज छ पहिलाको भन्दा।
हो त ताइपा लेखेको छ नि त।
ताइपा ऊ त्यो ताइपा लेखेको, ताइपातिर जाने हो के अरे? अस्ति त उताबाट गएको होइन र?
अस्ति त्यहाँबाट फेरि अहिले यतै घुम्नुपर्छ कि, अस्ति हामी सिधा गयो नि त, त्यो कारणले गर्दा।
ए
कस्तो भुँडै रहेछ है यो।
मामाश्री त पुरा चाहिँ नि घुस खाएकै मामाश्री जस्तो छ त यार। यिनीहरूले नै हो नि काट्ने त होइन र? टिकट काट्ने, चिट काट्ने,
हो योहरू ट्राफिकहरू,
इलिगल पार्किङ यताउतिमा काट्ने।
योहरू ट्राफिकहरू हो कि यो। अस्ति मेरो 600 काट्यो नि दाइ।
इलिगल पार्किङमा
त्यो त्यहाँ कहिले काट्ने थिएन, त्यहाँ राखेको काटिदियो त्यो बेला।
600 रहेछ पार्किङको।
600 काट, तपाईँको फेरि ठाउँ हेरेर हुन्छ, त्यो येल्लो लाइन छोयो भने 600 काट्छ।
ए 600 नेपाली पेट्रोल त कति दिँदो रहेछ यसले? के हिसाब किताबै छैन।
हजुर खै यादै हुन्न त,
पेट्रोल यादै हुन्न। कति छ यहाँको लिटरको? त्यो पनि छैन होला यादै।
त्यो पनि यादै छैन। ठ्याक्कै सकेपछि एक दुई लाइन हुन्छ के अरे त्यो बेला, अनि के अरे 75 80 त्यसरी तिर्छ।
फुल हालिदिने हो। त्यतिले चल्छ।
चल्छ, मजाले चल्छ, त्यस्तो महँगो छैन।
मादी पोखरा एफसी मादी कप 2 होइन,
अब तयारी सेकेन्ड मादी कप
सेकेन्ड मादी कप।
हामीले पहिलाको पालि नि अब के अरे फर्स्ट मादी कप गऱ्यौँ के अरे, अब यो अहिलेको पालिको चाहिँ सेकेन्ड मादी कप।
सेकेन्ड मादी कप।
हाम्रो सोचाइ भनेको कसरी हुन्छ निरन्तरता दिने होइन, त्यो छ। अब फेरि अर्को वर्ष फेरि थर्ड मादी कप गर्दै जाने हाम्रो लक्ष्य छ।
मकाउमा बसेको नेपालीको लागि होइन,
अब सबैजनाको साथ सपोर्ट भयो भने अभियसली त्यो हुन्छ।
विशेष गरी यहाँको नेपालीको एकता, स्वास्थ्य होइन, खेल खेलाउँ, स्वास्थ्य बनाऊ, अन्य यताउतितिर नभुलाउँ होइन, त्यही हो नि मेन उद्देश्य।
त्यही हो।
ताई मुलाई ताइन वा ए यतै गएछ त ऊ। वा त्यो त डेन्जर आवाज निकाल्दो रहेछ त ऊ। त्यो त
त्यो केटीहरू राख्यो भने त्यस्तै गर्छ कि।
साइलेन्सर उस गरे हो के हो?
साइलेन्सर बनायो।
त्यस्तो मोडिफाई गर्न मिल्छ र?
अब चेकिङमा पऱ्यो भने त फेरि
अब हामी यो चाहिँ
यदि तपाईँ केटी भएको भए मैले फेरि त्यसलाई जित्थेँ नि, त्यसलाई ओभरटेक गरिदिनु।
ए त्यस्तो रेसिङ त गर्नुहुन्न यार,
अलि जाडो जाडो भएको छ है
अलिक जाडो जाडो रहेछ क्या आज।
अस्ति र हिजो अब फेरि अब बिस्तारै गर्मी छ।
अब मकाउ र ताइपा जोड्ने पुल, यो चाहिँ दोस्रो पुल रहेछ कि, उताको फर्स्ट पुल फ्रेङ्कली बिच पनि भन्दो रहेछ यसलाई।
त्यो क्यामेरा हेर्नु न,
ए यो क्यामेरा
यो थाहै हुन्न नि त। अस्ति त म यहीँ ओभर स्पिड गरेको
यहाँ पनि 80 नै हो ओभर स्पिड।
अस्ति हो,
विदिन कति कति मिनट ब्रिजमा त 5 मिनट त लाग्यो होला यार,
लामो छ नि पुल।
लामो छ यो पुल। अब ताइपा भन्ने आइल्यान्डतिर हामी आइपुग्यौँ, मकाउबाट ताइपातिर।
यो टाइममा अलिक प्याक हुन्छ क्या दाइ बाटो।
ए कता हो बाटो? ए यतै हो।
माथि हो, माथि
के अरे यो टाइममा अलि प्याक हुन्छ क्या बाटो, किनकि ठ्याक्क अफिसहरू सकिएको हुन्छ।
प्याक हुन्छ। अस्ति त बिबिक्यू गइयो क्या हो?
हजुर।
मेरो पनि छुट्टी थियो नि, म पनि
ए आगो भयो हुने त यार, आगो भयो हुने नि,
कहाँ म पछि पो हेरेर स्टोरी हेरेर पछि।
थाहै भएन। म त उता ड्युटी थियो क्या, मर्निङ ड्युटी थियो, मर्निङ ड्युटी थियो। अनि त्यतैबाट गएको। माइला बाबु के अरे स्वयं बाबु आएछ क्या छोरा,
स्कुटर भएपछि फेरि पिउने कार्यक्रम हुँदैन होला भनेपछि त धेरै कन्ट्रोल भयो त अनि।
हुँदैन नि, मैले त खान्न नि आजकल।
ए हो त, अनि यसले छेक्यो नि त। अब पिएर ड्राइभ गर्ने कुरो भयो, चान्सै छैन, एकदम सिधै हो।
यहाँ त फेरि चान्सै छैन नि त, सिधै जेल हो।
ड्रङ्क ड्राइभ त सिधै होला यहाँ त है।
सिधै जेल हो।
अलिकति गन्ध पनि आउनु भएन, त्यहाँ टेस्टिङ हुन्छ होला नि त।
तर म एकचोटि नै परेको छैन है चेक।
परेको छैन चेकिङमा?
पछि अब यो बसहरू के दाइ, बसहरू यो 26A आउँछ के अरे, 33, 22।
ए त्यहाँ आउँछ। बस स्टप पनि हाल्नु पर्छ।
बस चाहिँ यता तलको हो।
स्कुटर भए त टाइम त बेसरी सेभ हुँदो रहेछ नि त है। एकैछिन बसमा जाममा गरेर त एक घन्टै लाग्छ त।
ए बसमा जाम हुन्छ। यी हो क्या बस स्टप, यहाँ झरेर त्यहाँ जाने
यहाँबाट यतैबाट घुम्ने होइन?
हो। अथवा यो मेट्रोमा आयो नि हुन्छ, ट्रेनमा के।
ए मेट्रो स्टेसन कहाँ?
यी हो, उतै तल छ
यहीँ त हो नि होइन? उता बाह्रबाट मेट्रोमा आयो नि हुन्छ।
मेट्रो स्टेसन, यही हो दाइ।
ए यही त हो मेट्रो स्टेसन।
यहाँबाट 1 मिनटमा पुग्छ ग्राउन्ड।
यहाँबाट यता घुम्नु पऱ्यो।
ए यहाँ पार्किङमा छिराइदिउँ है दाइ, पार्किङमा छिराइदिउँ है।
ल फ्री पार्किङ हो कि?
फ्री नै हो।
Thank you.
यो मलाई फेरि सधैँ यतिकै गर्छ क्या यसले, चिनेको भन्नाले अब हल्का
ए चिनेकै हो, सधैँ आएको भएर। त्यो टोपी
यसलाई बाहिरै राख्नु।
चाहिँ हामी लगभग ग्राउन्डतिर आइपुग्यौँ होइन। यस टुर्नामेन्टको बारेमा हाम्रो भाइले तपाईँहरूलाई विशेष जानकारी गराउनु हुनेछ।
यो के अरे 33मा आयो भने चाहिँ त्यहाँ म्याकडोनल्ड छ कि उतापट्टि,
ए ऊ त्यहाँको स्टपमा होइन?
त्यहाँ झरेर अनि त्यहाँबाट 3 मिनट जति अथवा 2 मिनट जति वकिङ गऱ्यो भने ठ्याक्कै आइपुग्छ। 26A म चढ्यो भने चाहिँ ठ्याक्कै त्यहाँ।
गेट चाहिँ यही हो, पुरै यहाँबाट छिर्नुपर्छ यसरी।
अब अहिले चाहिँ त्यहाँ फ्रेन्डली म्याच छ कि
गोर्खा एफसी र हाम्रै मादी एफसी फ्रेन्डली म्याच आज चाहिँ Practice match.
गोर्खा चाहिँ एफसी र हाम्रो मादीको फ्रेन्डली म्याच भन्नुको मतलब प्र्याक्टिस म्याच।
कति रहेछ घन्टाको?
घन्टाको 150 हो।
150।
तपाईँको 6 बजेपछि चाहिँ 150 लिन्छ।
ए 24। ए उसै हो, दिउँसो पनि हुन्छ होला, सबै 150 हो।
दिउँसो चाहिँ 100 हो,
ए दिउँसो 100 रुपियाँ।
किनकि अब 6बाट त ऊ लाइटको हो।
ए अलि लाइटिङ गर्नु पऱ्यो।
अनि त्यो बुक गरिसकेपछि यहाँ चाहिँ यो रजिस्टर गर्नुपर्छ।
ए
म चाहिँ यो दिन्छु।
ओहो सल्टी
दुईवटा बुक भयो भनेर यहाँ अर्को उनीहरूले पनि कम गर्दैछ। यहाँ दिन्छु मैले तपाईँलाई कार्ड, तपाईँ कार्ड दिएछु मैले, ल्याउँदैछु।
ओके, 16।
भयो, thank you. आस्यो प्लवा, nice to see you. यसो यहाँ हल्का चाहिँ नि एउटा उस पनि। ओहो किन, welcome to the ground Gorkha FC, welcome to.
एकदम ठिक हो।
आरामै हुनुहुन्छ? बाँकी छ मादी एफसीको नम्बर 9 जर्सी।
यत्रो एक्स्ट्रा भयो नि त फेरि।
हाम्रो कृष्ण दाई यहाँ भेट भयो, गोर्खा एफसीको चाहिँ मेजर प्लेयर मध्येमा। अहिले त खै खेल्नु तपाईँ कि
प्लेयर होइन म अहिले, पहिले म खेल्दिनँ।
पहिले त खेल्नुहुन्थ्यो नि त, अहिले केटाहरूलाई यसो हल्का चाहिँ ट्रेन दिने, कोच दिने।
हल्का ट्रेनिङ दिने।
गोर्खा एफसी पनि दावेदार नै हो नि त फेरि, होइन?
यो टिम हेर्नु कस्तो छ, कालो जर्सी छुट्टी भयो।
कालो जर्सीको छुट्टी होइन, ड्युटी जाने हो यतैबाट।
Nice nice.
त्यसको बारेमा विशेष डिटेलमा मादी कप 2 का स्पोर्ट कोअर्डिनेटर र म्यानेजर नरेश गुरुङले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ, कृपया ध्यान दिएर सुन्नुहोला।
सम्पूर्णमा नमस्कार। म मादी पोखरा एफसी मकाउको स्पोर्ट कोअर्डिनेटर साथै व्यवस्थापकको रूपमा रहेको छु। विगतका वर्षमा झैँ यस वर्ष पनि हामी मादी पोखरा एफसी मकाउद्वारा खेल खेलौँ स्वस्थ रहौँ, साथै प्रवासमा रहेका नेपालीहरूबीच एक आपसमा आत्मीयताको विकास गरौँ भन्ने एकदमै निस्वार्थ उद्देश्यले यस वर्ष पनि सेकेन्ड मादी कप 2025 8 a side फुटबल टुर्नामेन्ट तथा विभिन्न सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रमहरू आयोजना गर्न गइरहेको हुँदा मकाउवासी सम्पूर्ण अग्रज व्यक्तित्वहरू, आर्थिक, नैतिक तथा भौतिक रूपमा सहयोग गर्नुहुने प्रायोजकहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध पदाधिकारीज्यूहरू, व्यापार व्यवसायीज्यूहरू, मिडियाकर्मी साथीहरू, कलाकार साथीहरू, विभिन्न क्लबमा आबद्ध खेलाडी साथीहरू लगायतका खेलप्रेमी दर्शक महानुभावहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। साथै हङकङबाट पाल्नुहुने अग्रज व्यक्तित्वज्यूहरू, कलाकार बहिनीहरू पनि आउँदै हुनुहुन्छ। मादी कपमा पार्टिसिपेट गर्न आउने खेलाडी साथीहरू सम्पूर्णलाई सेकेन्ड मादी कप 2025मा एकदमै स्वागत गर्न चाहन्छु। यस रमाइलो कार्यक्रममा समय अनुकूल मिलाई सबैजना आउनुहुनेछ भन्ने पूर्ण आशा राखेको, सबैजना मिलेर रमाइलो गर्नुपर्छ यस उत्सवलाई भन्दै यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद है त, सबैजना आइदिनु पर्यो। जय मादी।
प्रिपेरेसन कस्तो हुँदैछ भाइ?
प्रिपेरेसन चाहिँ अब जोरदार, केटाहरूले मिहिनेत गरिरहेछ, जे होस् योपालि जे होस् उठाइन्छ जस्तो है।
जोरदार हुँदैछ। कप उठाइन्छ?
उठाउने ल उठाउने भनेर खेल्ने हो। के के हो कान्छा?
सम्भावना कतिको छ भन्ने कुरा के?
सम्भावना त अब अरू अपोनेन्ट टिम पनि अब जित्ने भनेर आउने हो है, अब हामी पनि जित्ने भनेर खेल्ने हो।
हो,
र जित्ने भन्दा नि सुरुमा फन गरौँ, यस मौकामा भएको सबै नेपालीहरू चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नु लागि मेन कुरा त्यो हो कि अरे। दोस्रो कुरा अब त्यो कम्पिटिसन भन्ने कुरा त हारजित भइहाल्छ। अब।
लगभग 12 टिमको त्यही उद्देश्य मादी कप 2 को ट्रफी उचाल्ने र विनर बन्ने, तर त्योभन्दा पनि अझै ठुलो उद्देश्य भनेको तपाईँ हामी बिचको एकता, सद्भाव, आपसी माया ममतालाई अझै प्रगाढ बनाउने उद्देश्य यस टुर्नामेन्टको रहेको छ भन्दै see you on 24 March 2025। यो प्लेग्राउन्ड यो पछाडि देखिरहेको। How are you? Nice to see you.